नेकपा एमालेका महासचिव शंकर पोखरेलजी, यहाँलाई तपाईँको गृह जिल्लामा तपाईँलाई स्वागत छ।
मेरो तर्फबाट तपाईँलाई पनि स्वागत छ। यति बेला मुलुक चुनावी माहौलमा प्रवेश गरेका छ। त्यस अर्थमा चाहिँ दाङ जिल्लाको आगमन राष्ट्रिय राजनीति र राष्ट्रिय मिडियाका लागि दुवैको लागि महत्त्वपूर्ण विषय बनेको छ।
पहिले चाहिँ हामी भूकम्पको एउटा टर्मिनोलोजी युज गर्थ्यौँ इपिसेन्टर भन्ने, अहिले त चुनावमा प्रयोग हुन थालेछ यो चाहिँ होइन। यो दाङ पनि एउटा इपिसेन्टर भएको छ कि
इपिसेन्टरको तहमा छ भन्ने त मेरो अनुभूति छैन, तर पनि इपिसेन्टर बनाउन खोजिएको छ जस्तो लाग्छ।
हो? तर एमालेको शक्तिशाली महासचिवले लड्दै गरेको पहिलोचोटि नेपालमा सङ्घीयता आए पछाडिको प्रादेशिक सरकारको मुख्यमन्त्री लुम्बिनीको, त्यो पनि अब मैले बुझेसम्म तपाईँ त्यतिखेर प्रदेशमा आउन सुरुमा तयार हुनुहुन्थेन, तर तपाईँले मुख्यमन्त्री बनेर गरेको कामहरूको त त्यतिखेर ट्र्याक रेकर्डलाई मान्छेहरूले मूल्याङ्कन पनि गरेका छन् कि शंकर पोखरेलको पालामा आर्थिक वृद्धिको कोणबाट, सुशासनका कतिपय सेवा प्रवाहको कोणबाट भएका कामहरू चाहिँ सरकारले त नम्बर दिने सिस्टम छ क्यारे होइन। त्यतिखेर तपाईँहरू अगाडि आएको लगायतका कुराहरूले गर्दाखेरि चासो भयो। त्यो सँगै के चासो भयो भन्दाखेरि अघिल्लोपल्ट काङ्ग्रेस र माओवादीको त्यतिखेरको गठबन्धनसँग तपाईँ लड्दा 193 मतको झिनो अन्तरले तपाईँ पराजित हुनुभयो। भनेपछि यसपल्ट के होला त, जसले जित्नु भएको थियो उहाँ त उठ्नु भएको छैन भनेर पनि मान्छेको चासो हुने भयो।
पहिलो कुरा हामीले दाङलाई नजिकबाट बुझ्नुपर्छ। 7 सालको क्रान्तिमा दाङ एउटा मोर्चा थियो मुक्ति सेनाको, त्यसको जगमा काङ्ग्रेस पार्टी स्थापित भयो। 17 साल पछाडि दाङमा किसान आन्दोलन सुरु भयो र 35 सालमा नेपालकै ठुलो किसान आन्दोलन दाङमा भयो र त्यसको जगमा तात्कालिक माले पार्टी र अहिलेको नेकपा एमाले निर्माण भयो, जसको जग चाहिँ यहाँको आदिवासी किसानहरू नै मुख्य आधारका रूपमा रहे। 52 पछाडि राप्ती अञ्चल नै माओवादी सशस्त्र सङ्घर्षको एपिसेन्टर जस्तो बन्यो। त्यस अर्थमा यो ठाउँमा तीनवटा फरक पृष्ठभूमिका आन्दोलनहरूको प्रभाव र त्यस आधारमा जनमतको ध्रुवीकरण भएको ठाउँमा दुईटा पक्ष मिल्दाखेरि तेस्रोलाई अप्ठ्यारो हुने कुरा स्वाभाविक हो। तर पनि दुई प्रमुख शक्ति मिल्दाखेरि, यद्यपि त्यति बेला गठबन्धन त 5 दलीय भन्थे, गठबन्धनको उपस्थिति त यहाँ नगण्य हो, यद्यपि
दुईवटा चाहिँ शक्ति थिए, बाँकी सङ्ख्या थिए होइन, छोटोमा भन्दा।
सङ्ख्या थियो। ती दुईवटा मिल्दाखेरि तेस्रो पक्ष चाहिँ अप्ठ्यारोमा पर्ने कुरा स्वाभाविक हो। तर त्यति गर्दाखेरि पनि 193 मतको अन्तरमा जित हार हुने कुरा भने चाहिँ नेकपा एमालेको शक्ति र सामर्थ्य चाहिँ कमजोर छैन भन्ने कुराको सन्देश।
तपाईँ अध्येता हुनुहुन्छ, तपाईँ सिद्धान्तका अप्ठ्यारा शास्त्रका विषयलाई पनि सामान्य मान्छेले बुझ्ने गरी सरल भाषामा बुझाउन तपाईँ खप्पिस हुनुहुन्छ। पार्टीभित्रका अन्तर सङ्घर्षहरूमा पनि तपाईँ खास गरी सैद्धान्तिक बहसको पाटोलाई चाहिँ प्राथमिकता दिनुहुन्छ, व्यक्तिगत टकराव तपाईँको प्राथमिकतामा अलि पर्दैन जस्तो मलाई लाग्छ होइन।
निश्चय पर्दैन।
र तपाईँलाई पार्टी पङ्क्ति या बाहिर पनि धेरै मान्छेले तपाईँलाई सिम्प्याथी राख्छन्, अनि कसै कसैले चाहिँ कटाक्ष अथवा चाहिँ सहानुभूतिकै भाषामा के भन्छन् रहेछन् भने दाङमा दुईवटा अभागी थियो, एउटा नेत्रलाल अभागी र अर्को शङ्कर अभागी। थोरै थोरै मतले हार्ने, सो एकदम राम्रो जनमतलाई चाहिँ ठिक ढङ्गले क्याटर गर्न नसक्ने, अन्तिममा त्यसलाई रणनीतिक जितमा अनुवाद गर्न नसक्ने, एकहोरो आफ्नो कुरा भन्न लागिराख्ने भन्ने, तर त्यो दाउपेचहरूमा चाहिँ धेरै त्यसका चाहिँ अध्ययन गरेर अब्बलता निकाल्न नसक्ने भन्दा रहेछन् कि।
त्यो पनि भन्न त पाइयो होइन, तर अघि मैले तपाईँलाई बताएको पृष्ठभूमिसँग मान्छेले विश्लेषण गर्थ्यो भने त्यो भन्दैन थियो होला जस्तो लाग्छ होइन। त्यो पृष्ठभूमिभित्रको गठबन्धन राजनीतिले पारेको प्रभाव त स्वाभाविक रूपमा चाहिँ कठिन हुन्थ्यो नै। अर्को चाहिँ अब मान्छेहरूले अब 56 सालको निर्वाचनलाई आधार बनाएर विश्लेषण गर्छन् होइन। 56 सालको निर्वाचन नेकपा एमाले विभाजित भयो र सबभन्दा ठुलो क्षति चाहिँ पश्चिम नेपालले बेहोर्यो। वामदेव गौतमलाई पश्चिम नेपालले नेता मान्दथ्यो। त्यस अर्थमा चाहिँ 2/3 सङ्ख्यामा आम रूपमा पश्चिम नेपालका कमिटीहरू चाहिँ वामदेवको साथमा गए। त्यो परिस्थितिमा पनि पार्टीको रक्षा गर्ने खालको कामको नेतृत्व मैले गरे हो भन्ने म ठान्दछु। माओवादी द्वन्द्वकालमा पनि सबभन्दा धेरै असर यहीँ पर्यो, तर पार्टी रक्षाका लागि चाहिँ राप्ती शान्ति पदयात्रादेखि लिएर खारा अभियानसम्मको नेतृत्व गरिकन जति बेला मानवाधिकारवादी समेत द्वन्द्वग्रस्त क्षेत्रमा जान सक्दैनथे त्यसको अगुवाई नेतृत्व मैले आफैले गरेका थिएँ। त्यो अर्थमा भन्ने हो भने चुनौतीलाई सामना गर्ने कुरामा चाहिँ निर्भयताका साथ भूमिका खेल्ने व्यक्तिका रूपमा पनि मलाई सचेत मान्छेहरूले हेर्छन् भन्ने म ठान्दछु। अर्कोतिर नेपाली राष्ट्रिय राजनीतिभित्र गलत विचारहरूको प्रतिवाद गर्ने कुरामा, चाहे त्यो मुलुकलाई जातीय राज्यका नाममा द्वन्द्वतर्फ लैजाने प्रयत्नको कुरा होस् या एक मधेस एक प्रदेशका नाममा भौगोलिक विभाजन गर्न खोज्ने कुरा होस्, त्यसको डटेर सामना गरिकन मुलुकलाई सही दिशा प्रदान गर्ने कुरामा मेरो भूमिका रह्यो भन्ने मलाई लाग्छ। पहिलो संविधान सभामा 14 जातीय प्रदेशमा एक मात्र नोट अफ डिसेन्ट लेख्ने पात्र को थियो भन्दा मै थिएँ। पछि मेरै नोट अफ डिसेन्ट नै अन्ततोगत्वा राष्ट्रिय राजनीतिको साझा बिन्दु बन्न पुग्यो। अहिले मुलुकमा चाहिँ नयाँ र पुरानाका नाममा समाजलाई विभाजित गर्ने जे काम भइरहेको छ त्यो हाम्रो सामाजिकता र हाम्रो सांस्कृतिक आधार विपरीत छ। किनकि हाम्रो समाज एउटै छानामुनि चार पुस्तासम्म बस्ने समाज हो। त्यो समाजमा नयाँ र पुस्ताका नाममा, नयाँ र पुरानाका नाममा विभाजन गर्ने कुरा चाहिँ नेपाललाई कमजोर पार्ने रणनीतिक दाउँ हो भनेर चाहिँ त्यसलाई विश्लेषण गर्ने र त्यसका विरुद्ध चाहिँ अभियान चलाउने पात्र त फेरि मै हुँ त। मान्छेलाई बुझ्न समय लाग्ला, तर म के ठान्दछु भन्दाखेरि म जुन मान्यता उठाइराखेका हुन्छु त्यो मुलुकको हितका पक्षमा हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
तपाईँ त अब पुरानो हो नि होइन? 48 सालमा तपाईँका यहाँ प्रशिक्षणहरू एकदम तपाईँ युवा हुनुहुन्थ्यो, मदन भण्डारी त्यसबेला जीवित हुनुहुन्थ्यो। मदन भण्डारी महासचिव हुँदा हुँदै मदन नेतृत्व पऱ्यो भने नेतृत्व गलत गर्दैछ भने नेतृत्वका विरुद्ध हस्तक्षेप पनि गरेर जान सकिन्छ भनेर खुल्ला मञ्चमा शंकर पोखरेल बोल्दाखेरि ओहो यो मान्छे हो नेता भएको भनेर चाहिँ नयाँ पुस्ताको नेता मान्ने तपाईँलाई होइन, यहीँ दाङका नारायण प्रसाद शर्मा लगायतका ती अग्रजहरू सारा मान्छे चाहिँ शंकर पोखरेलको प्रशिक्षण सुन्नुपर्छ भनेर चाहिँ तपाईँको पछाडि बस्ने एउटा ठुलो बौद्धिक तबका, आज त्यो बौद्धिक तबका कता छुट्यो? नयाँ पुस्ता किन अन्तै नयाँ नयाँ कुरा गर्दै हिँड्यो?
त्यो चाहिँ अब के हुन्छ भन्दाखेरि सूचना प्रविधिले चाहिँ समाजमा पारेको प्रभावको विश्लेषण गर्ने र त्यसका आधारमा समाजलाई डोर्याउने कुराको चिन्तन हामी कहाँ कम भएको छ। अहिलेको जे प्रभाव पपुलिजम एनार्किजमको जन्मको स्रोत के हो त भन्दाखेरि सूचना प्रविधिको चाहिँ दुरुपयोग नै हो, जसले हाम्रो समाजमा पपुलिजम र एनार्किजमलाई जन्माइदिएको छ। त्यो ठिक हो कि बेठिक हो समाजका लागि भन्ने कुराको सन्दर्भमा बौद्धिक बहसहरू हामी कम गर्दछौँ। तर म के ठान्दछु भन्दाखेरि अन्ततगत यो बहसमा फेरि के हो त भन्दाखेरि पपुलिजम र एनार्किजम समाजको प्रगतिको बाधक हो भन्ने कुरा त पुष्टि हुन्छ। त्यस अर्थमा अहिलेको बौद्धिक जगत भन्नुहोस्, अब जसले पपुलिजम र एनार्किजमबाट थोर बहुत प्रभावित वा डिफेन्सिभ दुईवटा कुरा देख्छु म चाहिँ। एउटा कसैले सही विचार कुरो अगाडि सार्यो भने यति ज्यादा आक्रमण हुन्छ कि उनीहरू त्यो गाली गलौज सुन्न तयार हुँदैन, बरु स्किप गर्छ। अहिले कुनैले पपुलिजम र एनार्किजमभन्दा फरक प्रकारको धारणा राख्यो भने त्यसमाथि हुने आक्रमण चाहिँ यति सङ्गठित रूपमा आक्रमण हुन्छ कि उनीहरू चाहिँ हतप्रत हुन्छन्, त्यसपछि बरु चाहिँ स्केप गर्नु रुचाउँछन्। त्यो चिजले चाहिँ अब सही विचारको पक्षको बहस कता कता कमजोर भएको पनि देखिन्छ। तर पछिल्लो समय चाहिँ कस्तो भएको छ भन्दाखेरि यो चुनाव र चाहिँ बहसको फ्युजन भएको छ। पहिले जस्तो सोसल मिडिया एकतर्फी छैन र अहिले सोसल मिडियामा वा आम सञ्चार माध्यममा बहुविचारहरूका बिचको कुनै न कुनै प्रकारको अन्तर्क्रिया भइरहेको छ र मान्छेहरूको दृष्टिकोणमा परिवर्तन आइरहेको छ। पपुलिजम जुन हिसाबले एउटा वेभका रूपमा जाँदै थियो, आज त्यो अवस्था छ कि छैन भन्दाखेरि त्यो चाहिँ धेरै डिक्लाइन भइसकेको छ। जहाँबाट यसको सुरुवात भयो त्यो ठाउँमा त ऊ एक प्रकारले भन्ने हो भने प्रतिस्पर्धाभन्दा तल गइसकेको छ। जस्तो कि राजधानी क्षेत्र काठमाडौँ, भक्तपुर, ललितपुरमा चाहिँ पपुलिजमको प्रभाव के छ भनेर भन्ने हो भने उनीहरू डिफेन्सिभ अवस्थामा छन्,
ए अहिले उनीहरूको कमजोर भयो, तपाईँले के भन्न खोज्दै हुनुहुन्छ भने विगतमा तपाईँहरूले कमजोरी गरेको अर्को नयाँ पक्षहरूले भोट बढी पाएको ठाउँमा चाहिँ यसपालि उनीहरू रक्षात्मक बन्दैछन् जहाँनिर उनीहरूको पहिले भोट आएको थिएन त्यतातिर चाहिँ आकर्षणको अवस्था छ,
कमजोर भयो। बढ्दैछ, त्यो चाहिँ स्वाभाविक पक्ष हो होइन। तर मेरो विश्लेषण के छ भन्दाखेरि जहाँ उनीहरूको आकर्षण बढेको छ उनीहरू अझै निर्णायक तहमा पुगेका छैनन्। जहाँ उनीहरू हिजो निर्णायक थिए त्यहाँ उनीहरू चाहिँ क्रमशः कमजोर भइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ अहिले हामी जुन प्रकारको एउटा विश्लेषण सुन्ने गर्दछौँ कि पपुलिजम र एनार्किजमले समाजलाई लपेटिसक्यो भन्ने खालको समाजको चुनौतीका रूपमा त खडा भएको छ, तर मूल प्रवृत्तिकै रूपमा त्यो स्थापित भइसक्यो भन्ने चाहिँ कुरा अलिक हतार हुन्छ भन्ने मलाई लाग्छ। त्यसमाथि अर्को कुरा हामीले ध्यान दिन लायक कुरा के हो त भन्दाखेरि डिप स्टेटको कन्सपिरेसी थ्योरी अन्तर्गत भएका कथित कलर रिभोल्युसनहरू भएका मुलुकहरूको दृष्टान्तलाई हेर्ने हो भने टाढाको कुरा त किन गर्नु, दक्षिण एसियाका तीनवटा मुलुक,
बङ्गलादेश, श्रीलङ्का र नेपाल।
नेपाल, तीनवटा मुलुकहरूमा दुईवटा मुलुकमा त निर्वाचन सम्पन्न भयो,
बङ्गलादेशमा त मुस्किलले नै भयो नि,
जसले पपुलिजमको आवरणमा एक प्रकारले चाहिँ सत्ता परिवर्तन गर्यो र विध्वंस मार्फत सत्ता परिवर्तन गरे हो, श्रीलङ्कामा पनि, बङ्गलादेशमा पनि र नेपालमा पनि। श्रीलङ्काले पनि जुन उद्देश्यका साथ त्यो काम गर्यो त्यो प्रवृत्तिलाई पराजित गर्यो र त्यहाँ त वामपन्थी विचारधारालाई नै स्थापित गरिदियो। वामपन्थी पृष्ठभूमिका व्यक्ति राष्ट्रपतिका रूपमा निर्वाचित भए। बङ्गलादेशमा प्रमुख दुई पार्टीहरू थिए, उनीहरूका बिचमा टक्कर चलिराखेको थियो। एउटा पार्टीलाई प्रतिबन्ध लगाएपछि अर्को पार्टी चाहिँ एब्सोल्युट मेजोरिटीमा आयो, जसले विद्रोहको नेतृत्व गरे उनीहरू शर्मनाक ढङ्गले पराजित भए।
स्वतः जितको अवस्थामा आयो।
जबकि पपुलिजमको प्रभाव चाहिँ यति जबरजस्त थियो कि उनीहरूले नै सबै कुरा प्राप्त गर्दछन् भन्ने प्रकारको धारणा थियो, तर त्यो कुरा चाहिँ इलेक्सनका माध्यमबाट पुष्टि हुन सकेन। अब रह्यो नेपालको कुरा। नेपालमा पनि अब स्वाभाविक रूपमा 23 र 24 गते घटनाले एउटा मनोविज्ञान त बनाएको छ, त्यसलाई अस्वीकार गर्न त सकिँदैन। तर त्यो मनोविज्ञान माथि विमर्श कसले गरेको छ भन्दाखेरि एकल रूपमा नेकपा एमाले गरेको छ। अरू कसैले त्यसको चाहिँ वस्तुवादी हिसाबले, द्वन्द्वात्मक हिसाबले समीक्षा गर्ने खालको काम अरू कसैले गरेका छन् कि छैन भन्दाखेरि अरूले गर्न सकेका छैन। अरू सबैले एक ढङ्गले चाहिँ या त त्यसको पक्षधरका रूपमा आफूलाई खडा गरेका छन् या त त्यसको विरोध गर्दाखेरि चाहिँ कमजोर भइन्छ भन्ने मान्यताका आधारमा सम्झौता गरेका छन्। नेकपा एमाले मात्रै हो त्यसलाई एउटा द्वन्द्ववादी ढङ्गले विश्लेषण गर्छ। युवाहरूको मागका सन्दर्भका बारेमा ऊ सकारात्मक छ, अभियानकर्ताहरूले उठाएका मागहरू चाहिँ राष्ट्रका एजेन्डा हुन् भन्छ। तर त्यो एजेन्डाको आवरणमा भएको काम चाहिँ त्यो 23 गतेको घटना पनि र 24 गतेको घटना पनि त्यो चाहिँ गलत हो भन्ने कुरा राख्दछ।
तपाईँले दुईवटा कुरा यहाँ निकै महत्त्वपूर्ण गर्नुभयो कि भदौ 23 र 24 दुईवटा इतिहासका यस्ता मिति बन्न गए जसको बारेमा एक खालको नागरिकहरूको जनमत सङ्ग्रह जस्तो हुन गइरहेको छ यो चुनावमा, होइन? र तपाईँले भन्नुभयो एमाले मात्र यस्तो पार्टी हो जसले द्वन्द्ववादी ढङ्गले यसलाई आत्मसमीक्षा पनि गर्ने, विश्लेषण गर्ने ठाउँमा, यो मूल्याङ्कन गर्ने ठाउँमा एमाले छ भनेर तपाईँले एउटा भन्नुभयो, होइन? र दोस्रो के भन्नुभयो भन्दाखेरि चाहिँ यसभित्रका सकारात्मक पक्षहरूलाई ग्रहण गर्ने र त्यसभित्रका विध्वंस, आगजनी र अराजकताहरूलाई चाहिँ आलोचना गर्ने ठाउँमा एमाले छ भन्नुभयो, होइन? यही कुरामा चाहिँ मान्छेले एमालेको कमी कमजोरी देखाइराखेका छन्। के भन्दैछन् पब्लिकमा ठुलो सङ्ख्याले भन्दाखेरि चाहिँ केपी ओलीले, शंकर पोखरेलले र एमालेको नेतृत्वले भदौ 23 गते राज्यको तर्फबाट मचाइएको राज्य शक्तिको आडमा मचिएको त्यो रक्तपात, त्यसको अलिकति पनि आत्मसमीक्षा गर्न चाहेन, सरी भन्न चाहेन नेतृत्वले। र अहिलेसम्म पनि त्यो इतिहासको एउटा घटनालाई कहीँ न कहीँ एक्नोलेज गर्ने एमालेको नेतृत्व असफल रह्यो भनेर एउटा ठुलो पङ्क्ति खिन्न छ नि त।
त्यो चाहिँ वस्तुगत ढङ्गले चाहिँ तथ्य कुराहरू चाहिँ बाहिर नआउँदाको परिणाम हो जस्तो लाग्छ होइन। पहिलो कुरा त प्रधानमन्त्री स्वयं आफैले युवाहरूको आन्दोलनमा बल प्रयोग नगर्नका लागि निर्देशन दिएको कुरा चाहिँ स्वयं सुरक्षा निकायले बताएको छ।
अनि त्यसो भए त्यो कसरी बल प्रयोग भयो त?
म भन्दैछु, सुरक्षा निकाय आफैले के भनेको छ भने प्रधानमन्त्रीका तर्फबाट कुनै निर्देशन प्राप्त थिएन र उहाँले चाहिँ शान्तिपूर्ण ढङ्गले त्यसलाई डिल गर्नका लागि भन्नुभएको थियो भन्ने कुरा सुरक्षा निकायले नै बताइसकेपछि त्यो विषयमा सिर्जना गरिएका र्युमरहरूका पछाडि कुद्नुपर्ने आवश्यकता रहेन, किनकि त्यसको स्रोत व्यक्ति त सुरक्षा निकाय नै होला। दोस्रो कुरा, घटना घटिसकेपछि प्रधानमन्त्री यति सिरियस हुनुभयो कि तत्काल उहाँले क्याबिनेटको बैठक डाक्नुभयो र सँगसँगै उहाँले सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर छलफल गर्नुभयो र क्याबिनेटको बैठकबाट घटनाको गम्भीरतालाई महसुस गर्दै न्यायिक छानबिनको निर्णय गराउनु भयो।
आखिर यो कुरा त सत्य हो नि। त्यस अर्थमा चाहिँ नेकपा एमाले त्यो घटनाप्रति संवेदनशील भएन भन्ने खालको कुरा त उचित होइन। मात्रै नेकपा एमालेको कुरा के हो त भन्दाखेरि त्यो घटना कसरी घट्यो र त्यो घटना आफैमा षड्यन्त्रको पक्ष हो कि भन्ने अर्थमा उसले सधैँभरि आफ्नो आवाज उठाइरह्यो। र पछि जब नेपाल प्रहरीले अनुसन्धानको प्रक्रिया अगाडि बढायो, 23 गतेको घटनामा दुईवटा समूहहरू चाहिँ सङ्गठित रूपमा परिचालित भएको कुरा त बाहिर आयो। एउटा हामी नेपाल, अर्को चाहिँ तिब्बतियन ओरिजिनल फ्रन्ट, जसको सङ्गठित दस्ता मोटरसाइकलमा सवार भइकन एकैचोटि पर्खाल तोड्ने र रेलिङ काट्ने कामको नेतृत्व गर्यो। त्यो त जेनजी युवाले गरे त होइन नि त। त्यस अर्थमा जेनजी युवाको आवरणमा अपराध गर्नेहरूलाई दण्डित गर्नुपर्नेमा त्यसलाई कहाँ केन्द्रित गरियो त भन्दाखेरि त्यो राज्यको चाहिँ षड्यन्त्रका रूपमा चित्रण गर्ने खालको काम भयो। त्यस अर्थमा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि जेनजी युवाहरूको आवरणमा राष्ट्रका विरुद्ध भइरहेको गम्भीर षड्यन्त्रलाई बुझ्न सकेनौँ भने हामी भूराजनीतिक द्वन्द्वको चाहिँ चपेटामा पर्न सक्दछौँ। त्यो पक्षलाई चाहिँ हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
यसको भूराजनीतिक आयाम चाहिँ बढ्ता छ, आन्तरिक आक्रोशको आयाम चाहिँ कम छ भन्न खोज्नु भएको?
त्यस्तो त होइन, आन्तरिक आयाम पनि भूराजनीतिक द्वन्द्वसँग जोडिन्छ, किनकि अब सडकमा आएका मान्छे त हाम्रै नागरिक हुन् नि, बाहिरका मान्छे आए त होइन। बाहिरका मान्छे आएर चाहिँ अब हाम्रा विरुद्ध आक्रमण गर्यो भन्ने भनाइ त हाम्रो होइन नि त। तर एक प्रकारले कस्तो हुन्छ भन्दाखेरि डिप स्टेटको कन्सपिरेसी थ्योरी अन्तर्गत के गरिन्छ भन्ने कुरा त हामीले अन्तर्राष्ट्रिय रूपमा अध्ययन गर्दाखेरि धेरै कुरा पाउने गर्दछौँ। पहिलो कुरा के हुन्छ भन्दाखेरि राज्यका अङ्गहरूका बिचमा उनीहरूले कन्फ्लिक्ट सिर्जना गर्छन्। दोस्रो कुरा उनीहरूले चाहिँ राज्यको नेतृत्वकर्ता शक्ति र व्यक्तिहरूमाथि नियोजित रूपमा प्रहार गर्ने गर्दछन्। उनीहरूलाई अनेक प्रकारका आरोपहरू लगाउने गर्दछन्। जस्तै नेपालकै सन्दर्भमा भन्ने हो भने केपी ओलीको कम्बोडियामा लगानी टेलिकममा जस्ता कुराहरूद्वारा जनतालाई भ्रमित गर्दछन्। अर्कोतिर के हुन्छ भन्दाखेरि आम सञ्चार माध्यमलाई प्रभावमा र नियन्त्रणमा लिने कोसिस गर्दछन्। त्यस पछाडिको अर्को विषय के हुन्छ भन्दाखेरि उनीहरूले सुरक्षा निकायलाई प्यासिभ गर्ने प्रयत्न गर्दछन् र अन्त्यमा उनीहरूले सूचना प्रविधिको प्रयोग गरिकन चाहिँ जनतालाई सडकमा उतार्ने काम गर्दछन्। यो दुनियाँमा भइरहेको कलर रिभोल्युसनको क्यारेक्टर हो। नेपालमा के कति भयो भन्ने कुराको विश्लेषण तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यस अन्तर्गत भएका क्रियाकलापहरूलाई हामीले बुझ्न सकेनौँ भने पुँजीवादी साम्राज्यवादीहरूको प्रभुत्वकारी नीतिका विरुद्धमा स्वतन्त्र राष्ट्रहरू उभिन सक्ने आधार समाप्त हुन्छ। हाम्रो मुलुक उपनिवेशवादका विरुद्धको सङ्घर्षमा खडा भएको मुलुक हो नि, जसले कहिले पनि पराधीन हुनु परेन। त्यो मुलुकमा सूचना प्रविधिका माध्यमबाट गरिने हस्तक्षेपहरूबाट हामी आक्रान्त हुन थाल्यौँ भने विगतमा हाम्रा पुर्खाहरू लडेर हाम्रो सोभरेन्टी जोगाएका थिए भन्ने कुराको के अर्थ हुन्छ र?
यहाँ एउटा प्रश्न गरौँ है शङ्करजी, आज तपाईँ चुनावको व्यस्ततामै हुनुहुन्छ तर एक दुईवटा कुरा गर्न मन लाग्यो।
हजुर
यो हामी काठमाडौँमै पनि गर्न सक्थ्यौँ, तर तपाईँको गृह जिल्लामा जुन जिल्लाले तपाईँलाई राष्ट्रिय राजनीतिमा यसरी स्थापित गरिदियो, तपाईँको एउटा सार्वजनिक पहिचान दियो यो जिल्लाले, त्यो जिल्लामा आएर गर्नुको एउटा महत्त्व पनि छ नि त यो बेलामा।
हजुर,
त्यो पनि हामी पत्रकारहरूले नेताहरूको एउटा एक खालको अडिट गरेका हुन्छौँ क्या, कुन नेता कस्तो, उसको आर्थिक जीवन कस्तो छ, व्यक्तिगत जीवन कस्तो, कतिको पारदर्शी छ, उसका शील स्वभाव के छन् भन्ने कुरा हामीले हेरेका हुन्छौँ, उसका कमजोरी के छन्, उसका सबलता के छन् भन्ने कुरा हेरेका छौँ। मेरो दृष्टिकोणमा तपाईँ चाहिँ आर्थिक रूपमा अनुशासनमा बस्ने, पारदर्शितामा मन पराउने, लेखपढ बढी गर्ने, चिन्तन गर्ने, कुरामा बढी जोड गर्ने मान्छे हुनुहुन्छ र तपाईँको सरल जीवनशैली को मान्छेहरूले, तपाईँको आलोचकले पनि तपाईँको त्यो सरल जीवनशैलीको प्रशंसा गर्छन्। तपाईँ महासचिव भएको पार्टीका धेरै मान्छे अहिले तपाईँले जुन सुशासनको जग आफ्नो व्यक्तिगत जीवनमा हाल्नु भएको छ, त्यो सुशासनको जगमा उनीहरू पास हुन सकेका छैनन् कतिजना मान्छेहरू।
त्यो ठिक हो। तपाईँले
र ती मान्छेहरू कतिपय मान्छे बिचमा सरकारमा पनि गए। सरकारमा गएर उनीहरूले जस्तो चिजहरूलाई चाहिँ प्रोत्साहन गरे, जे कुरालाई गरे, तपाईँले पार्टी महासचिव जसको हातमा सङ्गठन छ, सिङ्गो पार्टी चाहिँ हिसाबले भन्दाखेरि तपाईँले पनि धेरै चेक गर्न सक्नु भएन त्यसलाई। हिजोको दिनमा सुशील कोइरालाको नाम लिन्थे मान्छेहरू, व्यक्तिगत रूपमा चाहिँ सादगी, पारदर्शी, तर समग्र चिजलाई चाहिँ रोक्नु नसक्ने, त्यस्तै तपाईँ शंकर पोखरेल पनि हुनुभयो भन्ने तपाईँलाई छ। अब तपाईँले यसलाई
एउटा पक्ष म तपाईँको कुरामा सहमति जनाउँदै के भन्छु भन्दाखेरि अब सुशासनका प्रश्नमा स्ट्रगल मैले गरेँ कि गरेन, मैले आफ्नो व्यक्तिगत जीवनलाई मात्रै सुशासन र पारदर्शिताको कसीमा ढाल्ने प्रयत्न गरेँ कि त्यसका पक्षमा चाहिँ अभियान चलाउने काम गरेँ भन्ने कुरालाई पनि हेर्नुपर्छ। पहिलोपटक हङ पार्लियामेन्टको सिर्जना भएपछि 52 पछाडि प्राडो पजेरो संस्कृति भित्र्याइयो। त्यसको सशक्त प्रतिवाद गर्ने सांसदका रूपमा मैले आफूलाई उभ्याएँ। त्यति बेला पनि अब सुविधा लिँदाखेरि त मान्छेले एक प्रकारले भन्ने हो भने कुनै योगदान बिना 20-25 लाख रुपियाँ चाहिँ व्यापारीबाट प्राप्त गर्यो नि त, होइन? तर मैले सुविधा बहिष्कार गरेँ। र म आफ्नो सन्दर्भको कुरा गर्दाखेरि विकृति विसङ्गतिका विरुद्ध पार्टीभित्र चाहिँ वैचारिक बहस गर्ने र मुद्दालाई स्थापित गर्ने कामको नेतृत्व गरेँ। नेताहरूका सम्पत्ति छानबिन गर्ने खालको कामको नेतृत्व पनि गरेँ। पार्टीभित्रै गरे हो नि त, बाहिर गरे होइन। अर्कोतर्फ लुम्बिनीको मुख्यमन्त्री रहँदाका बखत यही ब्युरोक्रेसीलाई सेवा प्रवाहमा चाहिँ अब्बल साबित गर्ने कामको नेतृत्व गरेँ। 100% पुँजी खर्च, मैले सञ्चालन गरेका मन्त्रालयहरूमा शून्य बेरोजु, नतिजामूलक कार्य सम्पादन, एक वर्षमा 40,000 घरमा धारा वितरण गर्ने सम्मको कामको नेतृत्व गरेँ। हरेक वर्ष प्रदेश सरकारबाट 200 देखि 250 किलोमिटर सडक कालोपत्री गर्ने कामको नेतृत्व गरेँ। अर्थात् एउटा नेतृत्व आफ्नो नीति र योजनामा चल्न पायो भने परिणाम देखाउँदो रहेछ भन्ने कुरा त मैले पुष्टि गरेको छु नि त। रह्यो सहयोगी भूमिकामा रहँदाखेरि त्यो परिणाम त देखिँदैन, देखिन्छ र। नेतृत्व एउटाले गर्ने, सुझाव अर्काले दिने कुरामा सम्भव हुन्छ र। त्यस अर्थमा सुशासनका प्रश्नमा चाहिँ मैले त जेनजी अभियानकर्ताहरूलाई पनि भनेको थिएँ, तपाईँहरूको आक्रोशको निशानामा म पनि परेँ, मेरा दुवै घरहरू चाहिँ आगजनीमा परे। तर तपाईँहरूको सुशासनको मानक कोही छ भने त्योसँग तुलना गर्न, तुलनामा जान म तयार छु। देखाउनुहोस् तपाईँहरूको सुशासनको मानक को छ, कुन व्यक्ति हो जसले मैले गरे जतिको काम गरेर देखाउन सक्दछ। त्यो त देखाउनु पर्यो नि त। आरोपका लागि आरोप लगाएर त भएन। जनतामा भ्रम सिर्जना गर्नु एउटा पक्ष हो, तर व्यवहारमा खरो साबित हुने कुरा चाहिँ फरक पक्ष हो। त्यो त महसुस गर्नु पर्यो नि त, परेन र।
नेतृत्वको हिसाबले हामी जेनजी मुभमेन्ट पछाडिको कुरामा थियौँ कि
हजुर
एउटा नेतृत्वको नैतिक जिम्मेवारी हुन्छ। एमाले नेतृत्व गरेको काङ्ग्रेस सहितको सरकार थियो,
हजुर।
त्यो सरकारको गृहमन्त्री कङ्ग्रेसको थियो, प्रधानमन्त्री एमालेको अध्यक्ष हुनुहुन्थ्यो। त्यो सरकारको नेतृत्वमा भएको त्यो बेलामा मुभमेन्टमा येन केन प्रकारेण 76 जनाको ज्यान गयो, 45 जनालाई शहीद घोषणा गरेको छ, कति त जेलबाट भाग्दा भाग्दै बितेका पनि छन्। यो सबै म तपाईँलाई व्यक्तिगत रूपमा जिम्मा लिन किन भन्दिनँ भने कोही मान्छे चाहिँ जेलबाट चाहिँ निस्किँदाखेरि त्यसैका प्रभावले पनि एकजना निस्किँदा हुन्छ भने हामी निस्किँदा के हुन्छ भनेर एउटा भावनामा बगेर निस्किँदा पनि बिचरा ज्यान गएका मान्छेहरू पनि छन्, त्यो छुट्टै समीक्षा गरौँला। तर राज्यको चलेको जुन गोली छ र त्यो शान्तिपूर्ण प्रदर्शनमा आएका ती बच्चाहरूमाथि जुन ढङ्गले चाहिँ ज्यान गयो, कतिजनाले पनि अङ्गभङ्ग छन्, घाइते छन् होइन, त्योप्रति तपाईँहरूको जुन लेभलको संवेदनशीलतापूर्वक ढङ्गले एउटा समानुभूति संवेदना आउनुपर्ने हो नि, न त्यतिखेरको सरकारको न पार्टीको, किन आएन?
मुख्य कुरा त सरकार संवेदनशील भयो कि भएन भन्ने कुरा त अब प्रधानमन्त्री स्वयंले राजीनामा दिने कुरा नै एक प्रकारले भन्ने भने त्यो आफैमा एउटा जवाफ हो जस्तो लाग्छ। किनकि राज्यलाई आफ्नो नेतृत्वमा सञ्चालन गर्न नसक्दाको परिणाम चाहिँ राजीनामा त हो नि, होइन र? प्रधानमन्त्रीले के गर्नु भएन भन्दाखेरि आन्दोलनलाई दमन गर्नका लागि म अगाडि बढ्छु भनेर भन्नुभयो र भन्नु भएन। राजनीतिक दलहरूका बिचमा विमर्श गर्नका लागि आह्वान गर्नुभएको थियो। बङ्गलादेशको जस्तो म तह लगाएर देखाउँछु भन्नुभएको थियो र परिस्थिति जटिल भयो। राजनीतिक दलहरू नै समाधान हुन्। अहिले जस्तो संविधानभन्दा बाहिर लाने कुरा भएको छ त्यसमा हाम्रो असहमति थियो। राजनीतिक दलहरूले नै निकास दिनुपर्दछ भन्ने मान्यताका आधारमा सर्वदलीय बैठकको आयोजना गरिकन आन्दोलनकारीलाई सम्बोधन गर्ने प्रयत्न गरेको कुरालाई संवेदनशील नभएको भन्न मिल्छ र? मिल्दैन। अर्कोतिर षड्यन्त्र भएको छ भन्ने कुराको तथ्यहरू आइसकेपछि त्यसको बारेमा चाहिँ छलफल गर्न खोज्ने कुरा नै असंवेदनशीलता हुन्छ र वास्तवमा भन्ने हो भने षड्यन्त्रले नै जेनजी अभियानकर्ताहरूमाथि चाहिँ एक प्रकारले क्षति पुर्याउने काम हो।
जेनजी मुभमेन्ट पछाडि चाहिँ तपाईँले देख्नु भएको थियो नि, जस्तो 3 वर्ष अगाडिको चुनावमा दुईवटा अभियान चलेका थिए।
हजुर,
एउटा इनफ is enough भन्ने चलेको थियो, त्यो चुनावभन्दा अलिकति अगाडि एउटा खासमा सामाजिक आन्दोलनको रूपमा सुरु भएको थियो, र अर्को चाहिँ नो not again. एउटै मान्छे पटक पटक पुनर्निर्वाचित भइराख्दाखेरि लोकतन्त्रमा पनि त्यसले चलायमान हुँदैन, फ्रेसनेस आउँदैन, नयाँ नयाँ मान्छे आउनुपर्छ, पार्टी संस्थाका रूपमा बलियो रहिरहनुपर्छ, तर अनुहार चाहिँ नयाँ आइराख्नुपर्छ, सोचहरू नयाँ नयाँ भएका, कार्यक्रम नयाँ भएका व्यक्तिले छिटो छिटो आउने, ढोका खुल्ने खालको अवस्था बन्नुपर्छ भन्ने नारा कहीँ न कहीँ उठेको थियो। त्यसलाई चाहिँ तपाईँहरूले धेरै सुनवाई गर्नु भएन। 9औँ महाधिवेशनमा जो अध्यक्ष बन्नुभयो, दसौँमा उहाँ नै बन्नुभयो, 11औँमा पनि उहाँ बन्नुभयो, जो विधानले सुरुमा दुईपल्ट मात्रै अध्यक्ष बन्ने व्यवस्था थियो, पछि तपाईँहरूले सकिहाले, पछि त्यसलाई त्यो तपाईँहरूले चाहिँ तेस्रोपल्ट जाने अवस्था बन्नुभयो। तपाईँ अस्तिको यो बिचमा भएको महाधिवेशनबाट तपाईँ दोस्रोपल्ट महासचिव आउनुभयो भने चाहिँ पार्टीमा त्यो जुन चुन्ने प्रणाली छ नि, त्यसले तपाईँलाई अलिक फ्रेसनेस दिएको भए, अहिले जसरी काङ्ग्रेसको उदाहरण दिँदैछन् मान्छेहरू, काङ्ग्रेसले नयाँ नेतृत्व ल्यायो, एमाले चाहिँ पुरानै नेतृत्व चुन्न विवश भयो भन्ने आरोप प्रत्यारोप पनि तपाईँहरूलाई छ।
पहिलो कुरा त प्रणालीले नयाँपन ल्याउँछ, प्रणालीभन्दा बाहिर गएर नयाँपनको कुराकानी गर्नु भनेको अलोकतान्त्रिक कुरा हो जस्तो लाग्छ। अब जसलाई हामी नयाँ भन्छौँ उनीहरू प्रणालीसँग जोडिएका छन् कि छैनन्? जस्तो कि म तपाईँहरूलाई भन्न चाहन्छु, समानुपातिक सूची निर्माण गर्नका लागि रासोपाले चाहिँ बैठक बस्यो बसेन? बैठक बसेन। प्रत्यक्षको चाहिँ उम्मेदवारी तय गर्नका लागि प्रक्रिया अन्तर्गत अगाडि बढेर चाहिँ औपचारिक संस्थागत निर्णय गरेको गरेन? गरेन, गर्यो। तर नेकपा एमाले ती सबै चिजहरूलाई संस्थागत रूपमा गरौँ।
संस्थागत रूप दिनुभयो, गुन्डुमा चाहिँ केपी ओली र शंकर पोखरेल दुईजनाले बसेर खाता केरमेट गर्नुभयो र त्यसलाई चाहिँ औपचारिकताको लागि मिटिङमा लानुभयो भन्ने पनि पार्टीमा छन् है, यो मेरो तर्क होइन।
के हुन्छ भन्दाखेरि कहाँबाट के आयो भन्ने कुराको छलफल हुँदैन र हुन्छ नि। र जे प्रस्ताव राख्यो त्यो जस्ता तस्तै पारित भयो र छलफल गरियो नि, सुधार गरियो, संशोधन गरियो। त्यस अर्थमा चाहिँ एउटा सङ्गठित शक्तिले के गर्दछ भन्ने कुरा संयुक्त राष्ट्रसङ्घको चाहिँ एजेन्डा तयार गर्ने प्रक्रिया त हामी थाहा पाउँछौँ नि त होइन। तर चाहिँ जति बेला इन्डोर्स गरिन्छ त्यति बेला खासै परिमार्जन त हुँदैन नि, हुन्छ र।
डकुमेन्टमा चाहिँ महासचिवको परामर्शमा अध्यक्षले टुङ्ग्याउने टाइपको लेखा हुन्थ्यो क्या, हेर्नु पनि कागजमा।
त्यसले गर्दाखेरि म के ठान्छु भन्दाखेरि रासोपा आन्दोलन हो, अभियान हो, पार्टी होइन। विगतमा माओवादीका बारेमा पनि म त्यही भन्थेँ, माओवादी आन्दोलन हो, पार्टी होइन। व्यवहारमा पुष्टि भयो। वास्तवमा पार्टीको हुनु त भन्दाखेरि नेपालका सन्दर्भमा भन्ने दुईवटा पार्टी चाहिँ पार्टी जस्ता छन्, नेपाली काङ्ग्रेस र नेकपा एमाले। अरू अभियान र आन्दोलन हुन्, पार्टी बन्न सकेका छैनन्। अहिले नेपाली कम्युनिस्ट पार्टी 2500को केन्द्रीय कमिटी बनाएको छ, त्यसले पार्टीको रूपमा कुनै नीतिगत निर्णय गर्ने सामर्थ्य राख्दछ? राख्दैन। रासोपा त त्यो दिशामा जान पनि चाहँदैन, किनकि उसलाई केन्द्रीय कमिटीको कुनै मानले मतलब छैन छ र। अहिले त उसले झन् चाहिँ अब दुईजना नेता बसेर चाहिँ निर्णय गर्ने प्रक्रियामा प्रवेश गर्यो, बालेनका कति मान्छे, रविका कति मान्छे। त्यो चाहिँ लोकतान्त्रिक हो र? हामीले चाहेको लोकतन्त्र त्यस्तै हो र? होइन होला नि।
चुनाव अगाडि अड्को पड्को गरे होला नि, पहिला केपी ओलीको 60%, प्रचण्डको 40% भने जस्तो।
त्यसमा पनि 60का लागि त औपचारिक निर्णय भयो नि त, भएन र?
भनेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जो आइरहेछ यो संस्थागत हुन सकेको पनि छैन, यसले एकपल्ट महाधिवेशन गरेको पनि छैन यसमा।
पार्टी बनेकै छैन, पार्टी बन्नै बाँकी छ। जुन सङ्गठन पार्टी,
तर यो पार्टी बन्नै बाँकी रहेको संस्थाले कस्तो तपाईँहरूले आछु आछु बनाइरहेको?
त्यो त आन्दोलन अभियान भने त्यस्तै हुन्छ, त्यसले मान्छेलाई तरङ्गित गरिदिन्छ, तर त्यो दिगो हुँदैन। त्यसले जनताका समस्याहरूलाई सम्बोधन र समाधान गर्दैन। एक प्रकारको असन्तुष्टिलाई त्यसले प्रतिनिधित्व गर्दछ, तर समाधान दिँदैन।
शङ्करजी, यही अपेक्षा पहिले पहिले के हुन्थ्यो भने काङ्ग्रेससँग मान्छे अलिकति भड्कियो भने होइन एमाले छ विकल्प भनेर जान्थे कि, एमाले चित्त बुझाउन सकेन भने होइन काङ्ग्रेस छ त हालौँ भनेर चाहिँ जान्थे कि। अमेरिकामा रिपब्लिकन र डेमोक्रेट अथवा टोरी र विग भन्ने जस्तो बेलायतमा हामीले देख्यौँ नि त होइन। यहाँ किन मान्छेहरू चाहिँ काङ्ग्रेससँग भड्केको मान्छे एमालेमा थामिँदैन?
त्यही म भन्दैछु, भूराजनीतिक द्वन्द्वको लागि एउटा प्लेटफर्म तयार गर्नका लागि शक्ति केन्द्रहरूले नेपालको राजनीतिमा चाहिँ डिप स्टेटको कन्सपिरेसी थ्योरी अन्तर्गत खेल्न सुरु गरे।
हाम्रो पनि कमजोरी भयो होला भन्ने चाहिँ लाग्दैन?
त्यो त केही न केही कमजोरी नभइकन चाहिँ खेल्ने मौका त पाउँदैनन्। त्यो कमजोरी के हो भन्दाखेरि राजनैतिक दलहरूका बिचमा चाहिँ एक प्रकारले हेल्दी कम्पिटिसन र इमान्दार सहकार्य भएन। यो त हामीले बुझ्नुपर्छ। जस्तो कि गठबन्धन बनाएर चुनाव लडेपछि 5 वर्षसम्म गठबन्धन टिकाउनु पर्दथ्यो। जस्तो कि एमाले र माओवादीका बिचमा गठबन्धन भएर चुनाव लडेर झन्डै 2/3 नजिक पुगेपछि त्यो 5 वर्ष टिक्नु पर्दथ्यो, टिकेन।
तपाईँहरूलाई सफलता सम्हाल्न गाह्रो भयो, असफलतामा चाहिँ तपाईँहरू जुट्ने।
म भन्दैछु दोस्रो पटक 5 दलीय गठबन्धन बनाएर अगाडि बढेपछि त्यो गठबन्धन त अगाडि बढ्नै सकेन, सक्यो र। त्यो चिजले एक प्रकारले हामी कहाँ अराजनैतिक संस्कृति हाबी हुँदाखेरि चाहिँ स्वाभाविक रूपमा तपाईँले भने प्रश्नहरू खडा भए, त्यसलाई स्वीकार्नुपर्छ। त्यही भएर पछिल्लो समय हामीले के भनेका थियौँ भन्दाखेरि चुनाव अगाडिको गठबन्धन नगर्ने कुराको कमिटमेन्ट गरेका थियौँ त थिएनौँ र अहिले त्यही कुरा हामी गर्न खोज्दैछौँ। तर त्यो अवसर नेपाली कङ्ग्रेस र नेकपा एमाले मुलुकलाई सही दिशा लैजानका लागि जे समझदारी गरेका थियो त्यो समझदारी प्रयोगमा ल्याउनै पाएन। नत्र त 84को चुनावमा त हामी स्वस्थ प्रतिस्पर्धा गर्ने, जनमत कुन रूपमा प्रकट हुन्छ त्यस पछाडि मात्रै कसैको बहुमत आएन भने बल्ल गठबन्धनतर्फ जाने कुरा उचित हुन्छ, निर्वाचनका समयमा होइन भन्ने निष्कर्षमा पुगेका थियौँ। अर्कोतर्फ चाहिँ बहुमत प्राप्त गर्नका लागि संरचनाका सुधार गर्ने हो भने चाहिँ तयार हुनुपर्दछ भनेर हामीले संविधान संशोधनको विषय पनि अगाडि बढाउन खोजेका थियौँ। त्यो विषय चाहिँ राष्ट्रिय सभाको समीकरणका कारणले हामीलाई गाह्रो परेको थियो। यति बेला भएको भए त हामी त्यो विषयमा पनि प्रवेश गर्न सक्थ्यौँ नि, किनभने राष्ट्रिय सभामा हामी बहुमतमा आइसकेपछि संविधान संशोधनको प्रक्रिया त अगाडि बढाउन सक्थ्यौँ। त्यो अवसर नपाइकन भदौ 23 र 24 घटना घटाइयो। सुधारतर्फ चाहिँ एमाले र काङ्ग्रेस अगाडि बढ्न नखोजे त होइन नि, किनकि हामीले कानुनमा समस्या छ भनेर रिभ्यू गर्न थालेका थियौँ, संरचनागत समस्या छ भनेर चाहिँ संरचनाको सुधारका लागि सुशासन आयोग गठन गरेका थियौँ। तर काम गर्न नपाइकन चाहिँ परिस्थिति भिन्न भयो।
यसमा सानो एउटा ट्याली गरौँ है ल। तपाईँ एमालेको महासचिव भएर त्यतिखेरको सत्ता सञ्चालक दलको एउटा शीर्षस्थ नेता भएको हुनाले तपाईँले हामीले संविधान संशोधन लगायत शासकीय सुधारको लागि के के गर्न सकिन्छ यसका लागि हामी मजाले काम गरिराखेको थियौँ, ठ्याक्कै अवसर आउने बेलामा चाहिँ जेनजी मुभमेन्ट भयो भन्नुभयो। यस्तै खालको अभिव्यक्ति त्यतिखेरको काङ्ग्रेसको महामन्त्री जो अहिले सभापति बन्नुभएको छ गगन थापा, मैले सोद्धाखेरि चाहिँ उहाँले के भन्नुहुन्थ्यो, उहाँले पछि पार्टीमा पनि बोल्नुभयो त्यो कुरा कि सुरुमा त म राजनीतिक संयन्त्रमा बसेर सरकारलाई कसरी बलियो बनाउन सकिन्छ, इफिसियन्ट बनाउन सकिन्छ भनेर मैले खुब काम गरेँ। तर जब मैले हाम्रै पार्टीको नेतृत्व र एमालेको साइडको कुरा बुझेँ, यिनीहरू चाहिँ संविधान संशोधनको लागि पनि तयार छैनन्, शासकीय सुधारको लागि पनि तयार छैनन् भन्ने कुरा चाहिँ मैले बिस्तारै प्रकारान्तरले बुझ्दै गएर त्यहाँबाट म त्यसका मिटिङमा पनि जान छोडेँ र म त्यसमा हुन छोडेँ भनेर उहाँले भन्नुभयो क्या। भनेको त्यतिखेरको दुईवटा पार्टीका जेनरल सेक्रेटरीले भनेको कुरा अलिकति मिलेन नि शङ्करजी,
प्रस्ताव तयार गर्ने काम चाहिँ दुवैजना बसेरै गरेका थियौँ, के के गर्ने भन्ने विषय,
गगनजी र तपाईँले।
किनकि कार्यदलले हामी दुईजनालाई जिम्मा लगाएको थियो प्रस्ताव तयार गर्नका लागि। हामी दुवैजना बसेर चाहिँ कानुनमा कसरी सुधार गर्ने, संरचनाको सुधार कसरी गर्ने, के कुन तरिकाबाट जाने भन्ने विषयमा हामीले जे धारणा बनायौँ संयन्त्रमा लगेर ती विषयमा छलफल गऱ्यौँ। त्यसपछि कानुन सुधारको प्रक्रिया सुरु भयो। संरचनाको सुधारका लागि हामीले चाहिँ जे भनेका थियौँ त्यही अन्तर्गत सरकारले चाहिँ संरचनाको सुधारका लागि आयोग गठन गर्ने कुरा गर्यो। तर हाम्रो कुरा के थियो भन्दाखेरि अलिकति फरक परेको कुरा के हो भन्दाखेरि हामी हरेक मन्त्रालयभित्र चाहिँ सेपरेट रूपमा कार्यदलकै सुझावको आधारमा सुधारको प्रक्रिया सुरु हुनुपर्छ भन्ने मान्यताको पक्षमा थियौँ। ब्युरोक्रेसीले त्यसलाई चाहिँ सेन्ट्रलाइज सिस्टममा लान खोज्यो। प्रधानमन्त्री कार्यालय मार्फत गर्ने खालको कन्सेप्टमा चाहिँ उसले बढी जोड दियो। अन्तर परे त्यति मात्रै हो, नत्र त हामी चाहिँ जे काम गर्न खोजेका थियौँ त्यो काममा त कुनै असहमति त थिएन नि त, थियो र।
काङ्ग्रेसमा आएको रूपान्तरणलाई चाहिँ हामीले कसरी हेर्नुभयो?
एउटा पक्ष कस्तो छ भन्दाखेरि नेपाली कङ्ग्रेस एकताबद्ध रूपमा रूपान्तरणमा आइदिएको भए राम्रो हुन्थ्यो भन्ने म ठान्दछु।
शेरबहादुर देउवा र संस्थापनसहित उहाँहरू रूपान्तरणमा जान तयार भएको भए राम्रो वातावरण बन्थ्यो।
भएको भए त्यो चाहिँ जायज हुन्थ्यो होइन। तर अब जुन तरिकाबाट भयो त्यसले नेपाली कङ्ग्रेसलाई कुनै न कुनै हिसाबले क्षति पुर्याएको छ भन्ने मलाई लाग्दछ होइन। यद्यपि मान्छेहरूलाई के लाग्छ भन्दाखेरि उनीहरूले चाहिँ अब आफ्नो जनमतलाई विशेष महाधिवेशनका माध्यमबाट सुरक्षित गरे भन्ने ठान्दछन्, तर त्यो कति सत्य छ भन्ने कुरा त चुनावको परिणामले देखाउला। त्यो चाहिँ कङ्ग्रेस नेतृत्वले चाहिँ दूरदर्शिता देखाएन भन्छु म चाहिँ, किन त्यसले कङ्ग्रेसलाई क्षति पुर्याउँछ भन्ने लाग्छ।
त्यसको तुलनामा नेकपा एमाले तुलनात्मक हिसाबले सुरक्षित अवस्थामा छ।
तपाईँको विश्लेषण के हो? चुनावपछि हामी परिणाममा कस्तो अवस्थामा हुन्छौँ? एमालेको स्थान कहाँ हुन्छ?
परिणाममा हामी पहिलो स्थानमा रहन्छौँ।
एमाले पहिलो पार्टी हुन्छ चुनावी परिणामबाट, बहुमत आउँछ,
अवश्य अवश्य बहुमत त हाम्रो उद्देश्य हो। अब अहिलेको घटनाक्रमलाई हेर्दाखेरि बहुमत कसैको पनि नआउन सक्दछ होइन।
तर पहिलो पार्टी चाहिँ एमाले हुन्छ, दोस्रो पार्टी को हुन्छ?
अवश्य दोस्रो पार्टी त अब अहिलेसम्मको स्थिति हेर्दाखेरि कङ्ग्रेस नै होला भन्ने लाग्छ मलाई। तर चाहिँ अब सोसल मिडिया क्याम्पेनमा हेर्दाखेरि रासपा चाहिँ अगाडि आउने भन्ने खालको चर्चा परिचर्चाले कति प्रभाव पार्छ होइन। उसलाई त अब कतिपयले त अब पहिल्यै पार्टी तुलना गर्न नसकिने भन्ने टाइपको कुरा गर्दैछन्, तर ग्राउन्ड रियालिटी त्यस्तो होइन।
तपाईँ त पार्टी सङ्गठनको महासचिव पनि भएको हुनाले सङ्गठनको रिपोर्टहरू पनि लिइराख्नु भएको होला, पहाडदेखि मधेससम्मको, पूर्वदेखि पश्चिमसम्मको लिइराख्नु भएको होला। केही त विश्लेषण तपाईँको आन्तरिक विश्लेषण त पक्कै होला।
अवश्य छ। विगतमा हामीले प्रत्यक्षतर्फ जति जित हासिल गऱ्यौँ त्यसको दोब्बर सङ्ख्या त हामी सहजै प्राप्त गर्छौँ भन्ने लाग्छ।
म पनि यसरी नै जिल्लाहरूमा धेरै घुमेँ यो बिचमा।
हजुर।
अनलाइन खबरको मेरा सहकर्मीहरू विभिन्न साथीहरू चाहिँ विभिन्न जिल्लामा घुम्नुभयो। हेर्दाखेरि तपाईँले अहिले भन्दै गरेको कुरा चाहिँ त्यो ग्राउन्ड रियालिटीसँग मेल खान्छ शङ्करजी?
अब तपाईँ हामी चाहिँ बढी कहाँ केन्द्रित छौँ भन्दाखेरि सहर बजारका रिपोर्टिङमा ज्यादा केन्द्रित छौँ।
गाउँमा पनि गएका छौँ,
गाउँ भने पनि गाउँ जाँदा पनि सदरमुकाम जाने त हो नि, त्यो
होइन, गाउँपालिकाका वाडाका ठाउँमा नै गयो। जस्तो झापा 5मा म जाँदाखेरि दमक नगरपालिकामा बरु मैले कम समय दिएँ होला, तर गौरीगञ्जका भित्रका गाउँहरू पनि गएको छु क्या, जहाँबाट केपी ओलीको राजनीति सुरु भएको थियो,
ठिक छ। गौरीगञ्ज के हो त भन्दाखेरि त्यो एक प्रकारले भन्ने हो भने कहिले त्यो सद्भावनाका पक्षमा, कहिले त्यो काङ्ग्रेसका पक्षमा, लामो समय काङ्ग्रेसका पक्षमा, त्यसपछि सद्भावनाका पक्षमा, त्यसपछि काङ्ग्रेसका पक्षमा, पछिल्लो समय एमालेसँग जोडिएको ठाउँ हो।
राप्रपाको पनि गयो।
त्यस अर्थमा त्यहाँको जनमत चाहिँ स्विङ गर्छ भन्ने कुरा त स्पष्टै छ त,
सूचना चाहिँ पुरै टिपेर बस्नु भएको हुन्छ होइन सबैतिरको।
होइन? कुन ठाउँमा कस्तो छ भन्ने कुराको आकलन त हुन्छ नि त, हुँदैन र।
मान्छेहरूले, विदेशमा भएका व्यक्तिहरूले आफ्नो बुवा आमालाई, छोराछोरीलाई आह्वान गरेका छन् कि नयाँ कुरा खोज, यो हामी सधैँ विदेशमा दुःख गर्नु पर्यो, पसिना रगत बगाउनु पर्यो,
त्यो चाहिँ तपाईँले भनेको कुरा साँचो कुरा हो। होइन? म तपाईँलाई के भन्छु भने विदेशमा रहेका नेपालीहरूका बिचमा पनि सत्य कुरा के हो त भन्दाखेरि त्यहाँ पनि डिभिजन छ, यो चिज नबिर्सौँ। त्यहाँ पनि काङ्ग्रेस छन्, त्यहाँ पनि एमाले छन्, त्यहाँ पनि माओवादी छन्, त्यहाँ पनि
विभिन्न छन्।
विभिन्न छन्, स्वतन्त्र अभियानकर्ता पनि छन्। त्यस अर्थमा चाहिँ कसैले राष्ट्रिय पार्टीहरूलाई बलियो बनाउने कुराको क्याम्पेन पनि गरिरहेका छन्, कसैले चाहिँ यसपटक चाहिँ मत परिवर्तन गर्नुपर्छ भनेर अभियान पनि चलाएका छन्। कतिपयले चाहिँ बाबुआमालाई एक प्रकारले थ्रेट गरेको कुरा पनि आइरहेका छन्।
आफ्नै बाबुआमालाई कसले थ्रेट गर्छ शङ्करजी?
होइन, अब खर्च पठाइँदैन भन्ने खालको कुरा भने थ्रेट नै होइन र। त्यो प्रकारको तरिकाद्वारा कति प्रभाव पर्ला भन्नु न।
तपाईँले सोध्नुपर्ने धेरै कुरा छ, म कहाँबाट अझै यसलाई चाहिँ कस्तै लैजाउँ भनेर हेर्न खोज्दैछु खासमा होइन। दुईवटामा जान्छु अहिले। एउटा तपाईँले डिप स्टेट भन्दै हुनुहुन्छ नि, डिप स्टेटको कन्सपिरेसी थ्योरी भन्नुहुन्छ होइन। अब मैले पढेको मेरा अध्ययनका सामग्रीहरू, किताबहरूले भनेको कुरा सही हो र मिल्छ भने चाहिँ डिप स्टेट चाहिँ कसलाई भन्छौँ हामीले भन्दाखेरि बेसिकली सेनामा रहेका मान्छेहरू, कर्मचारीमा भएका मान्छेहरू, अनि केही यो स्पिन डक्टरहरू, म्यानिपुलेटरहरू, कतिपय बिजनेसम्यानहरू पनि त्यसमा जोडिन्छन्, कहिलेकाहीँ मिडियाहरू पनि जोडिन्छ।
जोडिन्छ।
तर यसको स्पाइन हुन्छ नि, त्यसको रियल भित्रपट्टि चाहिँ मेरुदण्डमा चाहिँ सेक्युरिटी फोर्स नै हुन्छ भन्ने छ क्या, मिलिट्री फोर्सहरू हुन्छ भन्ने छ।
अब म चाहिँ अब त्यो हिसाबले देशभित्रको कुरालाई मात्रै तपाईँले विश्लेषण गर्दै हुनुहुन्छ होइन। पुरानो थ्योरी हो यो चाहिँ, तपाईँ जे भन्दै हुनुहुन्छ यो डिप स्टेटको पुरानो कन्सेप्ट हो। हामी कहाँ सूर्यबहादुर थापाले भूमिगत गिरोह भनेर व्याख्या गरे जस्तो
उनलाई नै परेसान खेलाउँथ्यो नि त त्यो भूमिगतले त।
होइन, त्यही म भन्दैछु। अहिलेको डिप स्टेट भनेको चाहिँ सूचना प्रविधिको प्रयोगद्वारा चाहिँ गरिने कलर रिभोल्युसनसँग जोडिएको छ। त्यसमा के गरिन्छ भन्दाखेरि तपाईँले भने चाहिँ कसलाई प्रयोग गरिन्छ भन्ने कुराका सन्दर्भमा समाजमा लोकप्रियता हासिल गरेका व्यक्तिहरू, विभिन्न विधामा चाहिँ लोकप्रियता हासिल गरेका व्यक्तिहरूलाई ट्र्याप गरिन्छ र उनीहरूलाई स्थापित गर्नका लागि दुई तिनवटा तरिका प्रयोग गरिन्छ। एउटा, उनीहरूलाई ठुलो मात्रामा फन्डिङ गरिकन उनीहरूलाई चाहिँ महान समाजसेवीका रूपमा चाहिँ प्रस्तुत गरिन्छ। अर्कोतिर उनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय पुरस्कारद्वारा सम्मानित गरिकन चाहिँ यी त विशिष्ट हुन् भन्ने खालको प्रभाव पार्ने गरिन्छ।
र तेस्रो कुरा उनीहरूलाई समानान्तर राज्यका रूपमा खडा गर्ने कोसिस गरिन्छ। जस्तो कि नेपालका सन्दर्भमा तपाईँहरूले बुझ्ने सजिलो भाषाको भन्ने हो भने स्वास्थ्य नीतिका सन्दर्भमा गोविन्द केसी डिप स्टेटको एक प्रकारको चाहिँ प्रयोगशालाका रूपमा उनी प्रयोग भए र उनले नेपाल सरकारलाई स्वास्थ्य नीति बनाउनै दिएनन्, आफैले बनाए। र अहिले के भएछ भन्दाखेरि चाहिँ नेपालमा नर्सिङ कलेजहरू बन्द गर्दै अहिले भारतीय सहरहरूमा नर्सिङ कलेज स्थापना भएर छन्, सबै हाम्रा केटाकेटीहरू चाहिँ भारत गएर पढ्छन्। उच्च शिक्षाका लागि चाहिँ विदेश जानुपर्ने बाध्यता खडा गरे, किनकि नयाँ सम्बन्धन पनि दिन नमिल्ने, कोटा पनि बढाउन नमिल्ने नीति बनाए। राज्यभन्दा बलिया चाहिँ स्वास्थ्य नीतिका सन्दर्भमा गोविन्द केसी बनाइयो।
त्यस्तो त होइन होला नि त। केदार भक्त माथिमाको नेतृत्वमा उच्चस्तरीय शिक्षा, उच्च शिक्षा उसको चिकित्सा शिक्षा आयोग बन्यो, त्यसको कार्यान्वयन गर्ने त फेरि राज्यकै इकाइले हो नि त, होइन?
त्यो सबै सुन्नु न, म के भन्छु गरे, तर राज्यको इकाइ चाहिँ एक प्रकारले भन्यो भने पपुलिजमसँग पराजित भयो, डिप स्टेटसँग पराजित भयो, यही होइन र।
यो अन्तर्वार्ता सुन्नेलाई कसैलाई के लाग्न सक्छ भने यत्रो शक्तिशाली पार्टीको महासचिव जो प्रादेशिक सरकारको मुख्यमन्त्री भयो, आफ्नो पालामा राम्रो कामहरू गर्यो, सरकारलाई पटक पटक एउटा सबल बनाउन योगदान गरेको, त्यो एउटा डाक्टरसँग किन डराइरहेछ?
डराएको होइन, एउटा डाक्टरलाई कसरी शक्तिशाली बनाइदो रहेछ डिप स्टेट अन्तर्गत भन्ने कुराको उदाहरण दिएको न हो। अहिले त फेरि डाक्टर त हराउनु भयो त
तपाईँले डिप स्टेट भनेर सफ्ट पावरलाई अलिक बढी भन्न खोजेको जस्तो छ यो। त्यो
होइन। के हुन्छ भने डिप स्टेटको सफ्ट पावर मात्रै भइदिए भए त के हुन्थ्यो भन्दाखेरि उसले त सत्ता पलट गर्ने र कठपुतली सरकार निर्माण गर्ने तहसम्मको चाहिँ नेतृत्व गर्दछ भन्ने कुरा त बुझ्नु पर्यो नि।
अहिलेको सरकारको अवस्था त्यो हो,
अहिलेको सरकार त एक प्रकारले भन्नुहुन्छ भने दुनियाँले बुझिएको छ नि त, बारबारा फाउन्डेसनसँग जोडिएका मान्छेहरू मन्त्री भए, किन अरू स्वतन्त्र नागरिकहरू हुन सकेनन्? हुन सके? अथवा जेनजी अभियानकर्ताहरू नै मन्त्री किन हुन सकेनन्? किन हामी नेपाल र चाहिँ हामी नेपाललाई स्टेक होल्डर बनाइयो,
सुदन गुरुङको संस्थालाई
किन बनाइयो? उनी त अभियानकर्ता त थिएनन्, भित्री रूपमा के षड्यन्त्र गरेका थिए भन्ने कुरालाई आधार बनाएको हो भने षड्यन्त्र भन्ने बुझ्नु पर्यो। होइन, बाहिरको अभियानकर्ता हो भने त जेनजी अभियानकर्ता त होइन त सुदन हो र।
जेनजी आन्दोलनको रिपर्कसनको धेरै कुरा हामीले गऱ्यौँ। यसले केही सबलता दियो भने के दियो? देशलाई केही राम्रो दिएको छ भने के दिएको छ?
नयाँ पुस्तामा राजनीतिक भोग जग्गा छ, किन पहिले चाहिँ राजनीतिप्रति नयाँ पुस्तामा फ्रस्ट्रेसन थियो, अहिले नयाँ पुस्तामा चाहिँ हामी पनि राजनीतिमा आउन सक्छौँ भन्ने खालको आकाङ्क्षा बढेको छ।
यत्रो अनेरास्ववियु बनाएर, युवा सङ्घ बनाएर, नेवी सङ्घ, तरुण दलहरू बनाएर तपाईँहरूले यत्रो मेहनत गरेर हरेक वर्ष अगुवा कार्यकर्ता प्रशिक्षण चलाएर, अभिमुखीकरण चलाएर, ग्रासरुट मिसन चलाएर, मध्य पहाडी लोकमार्गको यात्रा चलाएर गर्न नसकेको काम चाहिँ यो एउटा असङ्गठित छरिएको विद्रोहले गरिदिएछ है।
त्यो चाहिँ अब अहिलेका लागि त मान्नु पर्यो, किन भन्दाखेरि जेनजी अभियानसँग जोडिएर चाहिँ राजनीतिक भोग त जगायो नि त यही भएरमा। तर यो चाहिँ वस्तुगत धरातलमा नभएको चिज चाहिँ फेरि अन्त्यमा गएर के हुन्छ भन्दाखेरि सेलाउँछ, दिगो हुँदैन।
यो दिगो हुँदैन। दिगो चाहिँ राजनीतिक संस्थाहरू र पार्टीहरू नै हुन्छन्।
त्यो त स्वाभाविक रूपमा राजनीति विज्ञान भने के हो त भन्दाखेरि विचारधारा, सङ्गठन र भविष्यमुखी कार्ययोजना, तीनवटा चिज त त्यसको अपरिहार्य विषय हो।
पार्टीहरू परिष्कृत हुन सक्यो भने चाहिँ कङ्ग्रेस एमाले जसरी अहिलेसम्म टिकेको है, अब पछिको भविष्यमा भन्न सक्दिनँ, हरेक व्यक्ति त मर्छ होइन, त्यसरी टिक्न सक्दो रहेछ। तर कोही चाहिँ समयानुकूल परिमार्जित र परिष्कृत हुन सकेन भने प्रजा परिषद जसरी इतिहासको पृष्ठमा विलिन पनि हुन सक्दो रहेछ होइन शङ्करजी?
तर जसले समयअनुसार आफूलाई बदल्न सक्दैनन् तिनीहरू कमजोर भएर जान्छन्।
तपाईँहरू बदलिन सक्नुभएको छ?
बदलियौँ, किनकि अहिले तपाईँले हेर्नुभयो भने नीतिमा अद्यावधिक गर्ने काम कसले गर्यो? अरू कसैले गरेको छ र? एमाले गर्यो। अहिले चुनावी घोषणापत्र हेर्नुभयो भने राष्ट्रिय समस्यालाई सबभन्दा जीवन्त रूपमा सम्बोधन गर्ने कामको घोषणापत्र कसको छ? एमालेकै छ, छैन र?
त्यो मान्छेलाई किन फिल हुन पाइरहेछ नि एमाले यो गरेको छ भन्ने कुरा?
त्यो त एक प्रकारले कस्तो भन्दाखेरि चाहिँ जुन प्रकारको एउटा गोएबल्स शैलीबाट भ्रम सिर्जना गरेको चिजलाई चिर्नका लागि त समय लाग्दछ। तर म के ठान्दछु भन्दाखेरि अहिले जनमत हिसाबले हेर्नुहुन्छ भने 2/3 जनमत एमालेको विपक्षमा छ, 1/3 जनमत एमालेको पक्षमा छ। त्यो 1/3 आफैमा चुनावी गणितका हिसाबले पर्याप्त छ।
हो र? पहिलो पार्टी बन्नलाई हरेक मान्छेको एउटा क्यारेक्टर हुन्छ नि, एउटा भनेको इनहेरेन्ट क्यारेक्टर हुन्छ क्या।
हो।
कोही मान्छे के हुन्छ भन्दाखेरि उसले धेरै लेखपढ गर्दैन, तर सबैसँग एकैचोटि कम्युनिकेसन गर्न सक्छ। अब प्रचण्डले पढ्नु न त कसरी भन्नु, तर प्रचण्ड एकदम छिटो मान्छेसँग कम्युनिकेसन गर्न सक्नुहुन्छ, एकदम छिटो सम्बन्ध बनाइहाल्न पनि सक्ने उहाँको खुबी नै भनौँ न त्यसलाई, होइन। कोही चाहिँ लेखपढमा रुचि राख्नुहुन्छ के हुन्छ, तर चाहिँ फेरि बाहिर मान्छेहरूसँग त्यतिकै संवाद गर्न अलिकति उहाँको कमी हुन्छ, सीमा हुन्छ, त्यो तपाईँलाई भन्न सकियो त्यसमा। यसमा मान्छेहरू चाहिँ शंकर पोखरेलको कुरा सुन्न खोज्छन्, यो कुनै एउटा घटना भयो, यो घटनामा शंकर पोखरेलका विचार के होलान् भनेर सुन्न खोज्छन्। त्यस अर्थमा तपाईँप्रतिको मान्छेको क्रेज रहिरह्यो भन्न सकिन्छ। तपाईँको लोकल मान्छेहरूसँग कनेक्सन चाहिँ म अलिकति कम पाउँछु। जब मैले अब यहाँ दाङमा आएर तपाईँले बढी कुरा गर्नुभयो कि मैले बढी कुरा गरेँ भन्दा अभियसली तपाईँले बढी कुरा गर्नुहुन्छ, तपाईँ त यहाँको लिडर हो, यहाँको प्रतिनिधि हो। तर मेरो इम्प्रेसन र मेरो फेरि अनलाइन खबरको टिम त यहाँ बसिराखेको छ नि त सधैँ, इम्प्रेसन चाहिँ के छ उसले, त्यो पनि त्यो इम्प्रेसन धेरै मान्छेसँग गरेको कुराकानीको आधारमा बनेको इम्प्रेसन हो, पूर्वाग्रही इम्प्रेसन होइन। शंकर पोखरेलको चाहिँ क्रेज छ, कनेक्सन चाहिँ अलिकति कमजोर छ भन्छन् उनीहरू थियो होइन।
थियो,
तर अहिले पछिल्लो दिनमा चाहिँ तपाईँको क्रेजको पाटो पनि अलिकति घटेको छ, कनेक्सन त तपाईँले बिल्डअप गर्न स्ट्रगल चाहिँ गर्दै हुनुहुन्छ, तर त्यसमा तपाईँले जति आशा अनुरूप सफलता हो प्राप्त गर्नु सक्नुभएको छैन भन्छन्। यो मैले सही भने कि बिगारेर भने?
तपाईँले सही भन्न सक्नु भएन। क्रेज बढिया छ, कनेक्सन बढ्दैछ। जस्तै म तपाईँलाई भनौँ, अघिल्लो पटक हामीले चाहिँ बढी केन्द्रीकृत कार्यक्रम गऱ्यौँ र संवाद कम भयो, त्यस अर्थमा आलोचना भयो। किनभने संवाद कम भएपछि मान्छेले आलोचना गर्छन्। यसपटक त हामीले चाहिँ संवाद ज्यादा गऱ्यौँ र आफ्नो तर्फको सम्बोधन अत्यन्तै कम गऱ्यौँ। त्यस अर्थमा चाहिँ झन् झन् भन्नुहुन्छ भने कति समूहसँग संवाद गरियो होला भन्दाखेरि चाहिँ 300 ज्यादा समूहसँग यो छोटो अवधिमा संवाद गर्ने काम भएको छ दुईमा।
क्षेत्र नम्बर 2 मा।
त्यसले गर्दाखेरि यो तहको संवादलाई आधार बनाएर हेर्दाखेरि विगतको आलोचना सही हो, अहिलेका लागि त्यो गलत हो।
अनि भरोसा दिलाएर पठाउनु भएको छ यस्ता कोठाका छलफलहरूबाट फर्किँदाखेरि ती स्थानीयलाई
तपाईँ आउँदाखेरि एउटा समूह संवादमै थियो, त्यो कुनै राजनैतिक दलसँग जोडिया होइन, विभिन्न राजनैतिक दलसँग आबद्ध भएका व्यावसायिक समूहहरू चाहिँ आएर उहाँहरू आफैले चाहिँ हाम्रो सरोकार तपाईँले सम्बोधन गर्न सक्नुहुन्छ, गर्नु पर्यो, हामी तपाईँको साथमा छौँ भन्न आउनुभएको थियो।
व्यक्तिहरू भनेपछि तपाईँ एमाले भन्दा बाहिरका विभिन्न पक्षहरूको पनि समर्थन लिने कोसिसमा हो अहिले।
अहिले त म के ठान्दछु भन्दाखेरि पार्टीका रूपमा म नेकपा एमालेको महासचिव हो, तर उहाँहरूको जनप्रतिनिधिका रूपमा उहाँहरूको अपेक्षा दाङ जिल्लाको साझा प्रतिनिधिका रूपमा छ र त्यसको भूमिका खेल्नका लागि म तयार छु भन्ने कुराको सन्देश मैले दिएको छु।
यो चुनाव अलिकति टाइट निट वेमा गएको जस्तो लाग्दैन? केपी ओली जस्तो अघिल्लो चुनावमा देशैभरि क्याम्पेन चलाएर हिँडेको मान्छेलाई झापा 5मा खुम्च्याइदिएका छन्। शंकर पोखरेल जस्तो मास लिडर, भाषण गर्नमा पोख्त, एकदम बोल्नमा बोलक्कड माहिर मान्छेलाई दाङको 2 नम्बरमा खुम्च्याइदिएका छन्। बाहिर त्यस 3 र 1मा पनि जाने स्थिति छैन राम्ररी। भनेको यो चुनावको प्याटर्नै अलिकति तलमाथि भएको जस्तो लाग्दैन हिजो आज?
होइन, हामीले स्ट्राटेजी नै त्यही बनायौँ, यो अहिलेको कुरा होइन। जति बेला हामीले चाहिँ इलेक्सन स्ट्राटेजी बनायौँ, चुनावको मिति घोषणा गर्नु पूर्व सबै मास मोबिलाइजेसन गर्ने काम हामीले गऱ्यौँ। प्रत्येक वडामा जनभेला, प्रत्येक बालिकामा जनप्रदर्शन, प्रत्येक जिल्लामा जनसभा र केन्द्रीकृत रूपमा काठमाडौँ राजधानीमा महाधिवेशनको उद्घाटन समारोहका रूपमा विशाल प्रदर्शन सहितको चाहिँ जनसभा। हामीले भक्तपुर सल्लाहकारीमा गरेको सभा बराबरको ठुला सभा कसैले गर्न सकेको छ र? अहिलेकै चुनाव क्याम्पेनलाई पनि विश्लेषण गर्नुपर्ने छ र? त्यो त हामीले गरिसक्यौँ त, अरूले गर्न बाँकी थिए, त्यस अर्थमा उनीहरू गर्दैछन्। कति पहिलेको कुरा हो र? हामीले 2 महिना अगाडि सम्पन्न गरेका कुराहरू 2 महिना पछाडि अरूले गर्दैछन्। आखिर जनमतलाई अपिल गर्ने खालको काम त केपी ओलीले पनि गर्नुभयो, शंकर पोखरेलले पनि गरे भन्ने कुरा त बुझ्नु पर्यो नि।
यो बाँकी 5-7 दिन प्रचार अवधिमा चाहिँ त्यो ठुला खालका सभा हुन्छन् कि हुँदैनन् एमालेका?
ठुला सभाहरू हामी गर्ने पक्षमा छैनौँ। एक प्रकारले निर्वाचन केन्द्रित जनप्रदर्शनहरू हुन सक्दछन्। नत्र हाम्रो नीति कस्तो बनायौँ भन्दाखेरि नीति केन्द्रीकृत, योजना केन्द्रीकृत, परिचालन चाहिँ विकेन्द्रित। त्यो विकेन्द्रित पनि कस्तो भन्दाखेरि वडा र टोल तहको नीति बनाएर हामी अगाडि बढेका छौँ।
शङ्करजी, चुनावको मुख्यमा अराजक खालका गतिविधिहरू भइरहेका छन्, कहीँ एमालेका झन्डा जलेका छन्, कहीँ अरू पार्टीका पनि झन्डा जलेका होलान् होइन।
कहीँ चाहिँ च्यातिएको छ, कहीँ उठाइएको छ, कहीँ कार्यकर्ताहरू भिडन्तमा उत्रिएका छन् होइन।
त्यो त होइन। म के देख्छु भन्दाखेरि यसमा चाहिँ
यो चाहिँ लोकतान्त्रिक संस्कृति त होइन, यो किन भइरहेछ?
प्राय सबै घटनाहरूमा पपुलिस्टहरू र एनार्किस्टहरूको चाहिँ गतिविधि देखिन्छ। अब उनीहरूका क्रियाकलापहरूले गर्दाखेरि निर्वाचन वातावरण अलिकति असहज बनाउन खोजे जस्तो देखिन्छ। के हुन सक्दछ भन्दाखेरि हामी एकातिर पपुलिजमको हावा बग्यो भन्ने कुरा देख्दैछौँ, अर्कोतिर पपुलिस्टहरूले चाहिँ आफू पराजित हुने कुराको आकलन गरिसके। त्यस अर्थमा उनीहरू निर्वाचनलाई बिथोल्ने योजनामा छन्। त्यो ढङ्गले पनि हेर्नुपर्दछ, किनकि उनीहरूलाई श्रीलङ्का पनि थाहा छ, बङ्गलादेश पनि थाहा छ।
दाङलाई लिएर तपाईँको योजनाहरू के छ 2 नम्बरलाई लिएर खास गरी?
दाङका सन्दर्भमा के छ भन्दाखेरि म मुख्यमन्त्री हुँदाका सन्दर्भमा समग्र लुम्बिनीको विकासका सन्दर्भमा पनि मेरा सोचहरू छन्। दाङ विकासको सन्दर्भमा पनि मैले अगाडि बढाएका सोचहरू र कार्यक्रमहरू छन्। कतिपय चिजहरू मैले कार्यान्वयनमा लान सकेँ, कतिपय चिजहरू कार्यान्वयनमा लान बाँकी छन् र धेरै चिजहरू अधुरा पनि छन्। ती चिजहरूलाई सम्पन्न गर्ने खालको कुरामा मेरो जोड रहने कुरा स्वाभाविक रूपमा रहन्छ। त्यस अर्थमा अहिले मैले जनतासँग जे संवाद गरेँ ती संवादमा आधारित भएर चाहिँ जनअपेक्षाहरूलाई पुरा गर्नका लागि तीन तहका सरकारका बिचको संयोजन गर्ने कुरा, म एक्लै सबै काम गर्छु भन्दिनँ, तीन तहका सरकारका माध्यमबाट दाङको विकास र समृद्धिको नेतृत्व चाहिँ गर्न सकिन्छ भन्ने ठान्दछु। त्यस अनुसारका सोचहरू मैले अगाडि बढाएको छु र अबको हाम्रो प्राथमिकता पूर्वाधार विकासका सन्दर्भमा अब चाहिँ हामीले मूलत परिणाममुखी पूर्वाधार विकासमा जोड दिने, आर्थिक सामाजिक विकासलाई अब केन्द्रबिन्दुमा राख्नुपर्दछ भन्ने कुरा ठान्दछु।
मुख्य प्रतिस्पर्धा कोसँग हुन्छ? काङ्ग्रेसका किरण किशोर घिमिरे यहाँ उठ्नु भएको छ, राजसभाबाट उठ्नुभएका विपिन आचार्य तपाईँले राजनीति गर्दाखेरि भर्खर जन्मिँदै बालकै हुनुहुन्थ्यो होला या युवा हुनुहुन्छ उहाँ, अरू प्रतिस्पर्धीहरू पनि हुनुहुन्छ, कोसँग हो तपाईँको मुख्य प्रतिस्पर्धा?
अब मलाई कस्तो लाग्छ भन्दाखेरि दाङ जिल्लाको 2 नम्बर क्षेत्रको हकमा त प्रतिस्पर्धाको स्थिति नहुनुपर्ने हो भन्ने ठान्दछु म चाहिँ। जनताको बिचमा मैले जे संवाद गरेको छु, जनताको जे रेस्पोन्स पाएको छु, प्रतिस्पर्धाको स्थिति चाहिँ होइन जस्तो लाग्छ। तर अब पहिलो दोस्रो तेस्रो त हुने नै होला, त्यसलाई प्रतिस्पर्धा भन्ने कुरा चाहिँ उचित हुँदैन कि जस्तो लाग्छ।
शङ्करजी, हामीलाई समय दिनुभयो, तपाईँलाई यसको लागि धन्यवाद छ। अन्तिममा तपाईँलाई काहीँ एड गर्नु छ भने एड गर्नुहोस्।
म के ठान्छु भन्दाखेरि यति बेला मुलुकलाई गलत दिशातर्फ डोर्याउने खालको चाहिँ कोसिस भएको छ पपुलिजम र एनार्किजमको आवरणमा। नेपाललाई भूराजनैतिक द्वन्द्वको क्रीडास्थल बनाउने जे योजना बनाइया छ त्यो कुराप्रति नेपाली जनता सचेत हुनुपर्दछ। जसरी श्रीलङ्का र बङ्गलादेशका जनताले त्यसमाथि विजय हासिल गरेका छन्, नेपाली जनताले पनि त्यसमाथि विजय हासिल गर्नेछन् भन्ने कुराको विश्वास र अपेक्षा मैले राखेको छु।
नेपालमा चाहिँ अलि धकधक हो, अलि डरको अवस्था हो अहिले,
चुनौती त छ नै। समग्रतामा हेर्दाखेरि तपाईँ हामीले चाहिँ चुनौती नै छैन भन्ने खालको कुरा गर्दाखेरि त त्यो ठिक नहोला। तर त्यो के होइन त भन्दाखेरि त्यो चुनौती चाहिँ उसले लिड गर्ने तहको चुनौती हो कि होइन भन्दाखेरि होइन,
यो तपाईँहरूको विश्लेषण हो।
समस्याका रूपमा चाहिँ छ, तर त्यो चाहिँ समाधानका रूपमा चाहिँ अब मुलुकको बाटो नै त्यही हो भन्ने अवस्था चाहिँ होइन।
शङ्करजी, तपाईँको समयको लागि यहाँलाई धन्यवाद छ, शुभकामना छ।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।